होला। र मैले बेला बेलामा सभामा भन्ने गरेको छु, यो यसको विशेष अर्थ छ, मतलब छ। र हामीलाई पनि त्यो सौभाग्य छ, हामीलाई कुमारीको आशीर्वाद छ र अहिले कुमारी आउँदै हुनुहुन्छ। र अरू आज हाम्रो यो राष्ट्रिय शक्ति नेपालसँग आबद्ध भएर अब सहकार्य गर्न तयार हुनुभएका थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रतिनिधित्व भइराखेको छ, के के आउँदै हुनुहुन्छ। त्यसो भएर हामी एकछिन अल्मल्या हौँ, बाँकी काम अब हाम्रो योगी अविनाशजी हाम्रो प्रवक्ता, यहाँहरू सबैले चिन्नुभएको छ, उहाँले सञ्चालन गर्नुहुन्छ। धन्यवाद।
नेतृत्व गर्नुभएको छ, जो नेपालको जसले निरन्तर राष्ट्र र राष्ट्रियताका सवालहरू, प्रजातन्त्रका सवालहरू, देश र देश दुनियाँका अस्तित्वका प्रश्नहरू घनीभूत ढङ्गले उहाँले उठाउँदै आउनुभएको छ निरन्तर रूपमा। र अहिले यो देशको स्थितिले उहाँहरूलाई पनि राजनीतिमा आउनुपर्ने बाध्यात्मक स्थिति पैदा भयो र उहाँहरूले पनि एउटा राजनीतिक पार्टी खडा गर्नुभएको छ। हामीले विचार मिल्ने, देशको माया गर्ने, देशको चिन्ता गर्ने सबै शक्ति व्यक्तिहरू हामी एक ठाउँमा बस्नुपर्छ भन्ने सबैले त्यो आत्मानुभूति गरेर हामी एउटा संयुक्त मोर्चा अथवा आन्दोलनको एउटा अभियानका रूपमा हामीले विचार मिल्ने शक्तिहरू, व्यक्तिहरू एक ठाउँमा बस्नुपर्छ भन्ने आम नेपालीहरूको पनि धन्यवाद।
र हामीले गरेको सबै कामहरूलाई बिथोलेर यो भ्रष्टाचारीहरूले हामी हाम्रो देश र जनतालाई सिधाउन खोजेको भएर अनि हामीले यो राष्ट्रिय शक्ति नेपालमा आउनु व्यवस्था बनाइदिएको छन्। हामी आइपुगेका हौँ, हामी नेवार हौँ। म नेवार एकता नागरिक समाजका सल्लाहकार पनि हुँ र म नेपाल माछा मासु व्यवसाय सङ्घका अध्यक्ष पनि। र हामी व्यवसाय गरेर बस्ने नेवारहरूलाई यिनीहरूले धकधकाउन खोजेको हुनाले हामी यहाँ आइपुग्नु परेको हो। अब हामी सबैले यहाँ बुझ्नुपर्ने कुरा, आवश्यकता कुराहरू यहाँ छ कि अब यिनीहरूले देश बेचेर खाने सोच गरिराखेको छन्। अब हामीले छोड्नेवाला छैनौँ। अब हामी ललितपुर, कान्तिपुर, भक्तपुर, किर्तिपुर, मध्यपुर लगायत हामीले आवाज उठाउँदैछन्। अब तिमीहरूले त्यो सोच्यो होला हामी यो देशलाई, यो जनतालाई भेडा बाख्राको तुलनामा लान्छौँ भन्नेको सोच गरे होला, त्यो पक्का पनि हुन दिँदैनौँ। त्यो समय आउलान्, हामी तपाईँहरूलाई ठिक पार्ने दिन पनि आउँछन्, त्यो नसोच्नु। अब हिजो एउटा बालेन शाहले गरेको गतिविधिलाई हेर्नुहोस् त, तपाईँहरू सामु सर्वविभूति छन्। हामी त्यत्रो सम्झौता गरेर लगेको यो काङ्ग्रेस भनौदाहरूले त्यो फेरि उनीहरूको मान्छे राखेर फेरि उनीहरूले आन्दोलन गरेर गाडीलाई फिर्ता पठाइदिएको छ, 150वटा गाडी काठमाडौँमा। अब यो तुलु तुलु हेरेर मात्र बस्ने हो कि अब हामी सबै यो सडकमा उत्रिने हो? अब तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब म भित्री मनदेखि, हुन त म राजनीतिमा हुने मान्छे पनि होइन, हामी व्यवसायमा लागेका मान्छे र हामी व्यवसायमै आत्मनिर्भर भएको मान्छे हौँ। तैपनि यो हत्या हिंसा बलात्कारदेखि लिएर यो देशलाई खतम पार्ने यो नीति ल्याएको हुनाले म पनि यस ठाउँमा आउन बाध्य र व्यवस्था बनाइदिएको छु। त्यही भएर अब म एउटा के भन्न चाहन्छु भने अब हामी राष्ट्रिय शक्ति नेपाल तटस्थ मात्र बसेर पनि होला जस्तो पक्कै लाग्दैन। हामी पनि सङ्घर्षमा उत्रिनुपर्छ र हामी चुप लाएर मात्र पनि केही हुनवाला देखिनौँ। किन भन्दाखेरि हामीलाई एउटा अध्यक्षज्यू गए पनि एउटा हवलदारले पनि टेर्दैन भने अब हामी तटस्थ बसेर के हुन्छ? अब हामी पनि सङ्घर्षमा उत्रिनुपर्छ। हामी जुन राजावादीहरू सबै मिलेर एकजुट भएर हामी सबैलाई सल्लाह सुझाव दिएर अघि बढ्नुपर्छ र अघि बढ्नेछौँ भन्ने विचारका साथ म यहाँ आइपुगेको हुँ। यति बोल्दै नमरी बाँचे कालले साँचे तपाईँहरू सामु फेरि उपस्थित हुने बाचासहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद रमेश सर। अब यो हामीले यहाँहरूले देख्नुभयो अरू अरू कार्यक्रममा जस्तो हामीले धेरै औपचारिकता निभाउँदैनौँ। हामीले स्वागत मन्तव्यभन्दा पहिला मन्तव्य राख्यौँ, यस कारणले कि यो नेवा ताली बजाएर स्वागत गरिदिनु होला हाम्रा अतिथिज्यूहरूलाई। अब सम्मान गर्ने, दोसल्ला ओढाउने कार्यक्रम चलिरहन्छ। सबै साथीहरूलाई हामी स्वागत गर्दछौँ र अब हामीले राष्ट्रिय शक्तिको तर्फबाट उपस्थित महानुभावहरूलाई जुन यो परिपाटी छ यसको ढिलो चाँडो अन्त्य हुनुपर्छ र यो सुरुवात हो भन्छौँ हामी। तेन्दुङ किराँतजीलाई धेरै धेरै धन्यवाद छ। अब मन्तव्यकै क्रममा यो 47 सालको संविधान पुनर्स्थापना सङ्घर्ष समितिका तर्फबाट निकै लामो समयदेखि नेपालको राजनीतिमा अथवा आन्दोलनमा क्रियाशील रहनुभएका आदरणीय किशोरी महतो सरलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिन अनुरोध गर्दछु।
यस सभाका सभापति महोदय, राष्ट्रिय शक्ति नेपालका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय सम्पूर्ण मान्यवर र यो विस्तारित शक्तिलाई साथ दिन आउने, सुन्न आउने र बाहिर गएर प्रचार प्रसार गरिदिने, हुने नहुने कुरा सबै बोल्न पाउने साथीहरू, मलाई पनि यहाँ आएर आफ्नो संस्थाको कुरा र व्यक्तिगत कुरा राख्नु बोलाउनु भएको हुनाले मेरो आफ्नो छोटो विचार र 2047 को संविधान पुनर्स्थापनाको कार्यदिशा, कार्यनीति, उद्देश्य र देशको निकास र राज संस्था। म एक पाँचवटा चिजमा कुरा गर्दैछु। 47 भनेको प्रजातन्त्र हो। 47 भनेको काङ्ग्रेस, एमाले, माओवादी थिएन, राजा सहितको लालमोहर हो। राजालाई 47कै आडमा दलहरूले ठगेर झुक्याएर 29।
दिनदेखि आजसम्म भएन भनौँ भने करोडौँको सहयोग भएकै छ। हिजो मात्रै अर्घाखाँचीको साथीहरूले भन्नुभयो मलाई, अहिले ललितपुर जिल्लामा नेपाल अधिराज्यको सबभन्दा नाम चलेका केही ठुला विद्यालयहरू छन् जो धेरै करोड कमाउँछन् र उनीहरूले सालमा ललितपुर जिल्लाको 5वटा स्कुलले मात्रै 40 करोड रुपियाँ सरकारलाई ट्याक्स बुझाउँछ। त्यो छली छलिकन पनि, त्यो ट्याक्स नबुझाएर छल्ने त छँदैछ, छली छलिकन पनि त्यति बुझाउँछ। यसपालिको चुनावमा श्रीमानहरूले 2 वर्षलाई तिमीलाई ट्याक्स फ्री भयो भनेर भनिदिए। 80 करोड रुपियाँ फ्री भयो, 40 करोड रुपियाँ आफूलाई आयो। त्यो 40 करोडले चुनाव लडे, जो जो लडे त्यहाँ त्यहाँ लडे, जो जो लडे त्यहाँ त्यहाँ जिते। अहिलेको घटना। अब त्यो मासु चुराले बनाएको प्रतिनिधि कति दिन रहन्छ त्यो चाहिँ अब हेर्नु नै छ। तर जित्न त जिते सबै। त्यस्तो चुनावमा हामी दौडेर भोट खसाल्न जाने हो? हुँदैन। मैले एउटा उदाहरणको लागि मात्रै भनेको तपाईँहरूलाई। अर्को पार्टीले एउटा दुईवटा गाउँ छ ललितपुरको जहाँ अहिले आनाको करोडमा पुगेको छ। आनाको यो 50 लाख 40 लाख भने त के हो के हो, आनाको करोडवाला जग्गा त्यहाँ प्लटिङ सुरु भइरहेछ। प्रत्येक एक रोपनीमा 2 आना जग्गा त्यो सही गर्नेलाई छुट्याएको छ पहिले नै। त वडा अध्यक्षहरूलाई पैसा खर्च गर्न गाह्रो नभएको कारण त्यसो भएर हो। त्यो वडा अध्यक्षले त्यो 2 आनाको नआइकन ज्यानके सही गर्दै गर्दैन। सिँगी गाउँभरि प्लटिङ यस्तो छ कि खरब खरबको प्लटिङ भएको छ। मैले मेरो भागमा कति करोड आउँछ मलाई थाहा छैन। पैसा खर्च गरेर के ठुलो कुरा भयो? यसरी कमाए मान्छेले यो चुनावले। अनि त्यो चुनावमा हामी दौड्दै हामी पनि एक छाके भएर भोट हाल्न जाने हो र? मिल्दैन। त हाम्रो त्यो स्वाभिमान बाँचोस् है साथीहरू। बेला आउँछ, बखत आउँछ, आफ्नो स्वधर्मको रक्षाको लागि, आफ्नो मुलुकको रक्षाको लागि सधैँ त्यो तपस्या गरिरहन पर्दैन, तर बेला आउँछ, चाँडै आउनुपर्छ, नभए हामीले ल्याउनुपर्छ। हो, यही हो प्रयत्न। अब हिजो हाम्रो सचिवजीले प्रस्ताव राख्नुभयो।
आदरणीय अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र उपस्थित देशभरिबाट पाल्नुभएका अभियन्ता साथीहरू, अध्यक्षज्यूले पटक पटक यो 2 वर्षमा दिएका अभिव्यक्तिहरू स्पष्ट छन्। त्यसमा राष्ट्र बोलिएको छ, वर्तमान सङ्कट उधिनिएको छ, त्यसलाई मुखरित गराउने काम गरिएको छ र भावी हाम्रा काम र कर्तव्यहरूका बारेमा एउटा दिशा निर्दिष्ट गर्ने काम चाहिँ भएको छ। उहाँले अघि स्वयं पनि भन्नुभयो। त म आज एक दुईवटा कुरा मैले यो
जन्मिएको बच्चो 15 सालको उमेरमा म धरानमा त्यस बेला टिनको ढुवाङ यसरी आउनुहोस् आउनुहोस् भोट दिनुहोस् भन्नु पर्थ्यो। 15 सालको उमेरमा मैले कुनै मेरा त्यस बेलाका मान्यजनहरू को उठ्नु भएको थियो उम्मेदवार भएर उहाँको पक्षमा चुनाव प्रचार गर्ने क्रममा मलाई राजनीतिको नसा उत्पत्ति भयो। त्यसपछि 2015 सालदेखि म राजनीतिक जीवन राजनीतिक जीवन राजनीतिक जीवन राजनीतिक जीवन बिताउँदै बिताउँदै आज म यहाँहरूको अगाडि पनि एउटा सेवकको रूपमा उपस्थित भएको छु। अहिले म 78 वर्षको भएँ।
यस बिचमा मलाई राजनीतिका क्रममा मैले अध्ययन पनि गर्नु पर्यो, किताबहरू पढ्न थालेँ, गर्दै गएँ। अध्ययन गर्ने क्रममा मैले बलभद्र अधिकारी भन्ने एकजना मान्छेको नाम पढेँ। उहाँका छोराको नाम वीरभद्र अधिकारी हो। यहाँहरूमध्ये कोही अधिकारी हुनुहुन्छ, अधिकारी परिवारको हुनुहुन्छ, अधिकारीसँग नजिकमा हुनुहुन्छ भने उहाँहरूलाई र नेपालको इतिहासका मर्मज्ञहरूलाई, नेपालको इतिहासमा चाख राख्नेहरूलाई पनि सजिलो पर्छ। वीरभद्र अधिकारीका बाउको नाम बलभद्र अधिकारी। बलभद्र अधिकारी एकपटक सेनामा थिए उनी। सेनामा लडाइँ गर्ने जाने क्रममा पृथ्वीनारायण शाहका भाइ कान्छा भाइ दलमर्दनजी पनि त्यही सेनामा जानुभएको थियो। लडाइँ गर्ने क्रममा शत्रुले खेद्यो, भाग्नुपर्ने भयो। भाग्नुपर्ने भएपछि हतपत्त राजाका भाइ अगाडि गल्तीबाट भाग्न खोजे। सेनाका नायक बलभद्र अधिकारी आफू भाग्न खोज्दाखेरि ती बलभद्र अधिकारीले राजाका भाइलाई लडाइदिएर आफू चाहिँ ज्यान जोगाउन अगाडि लडे, भागे र उनी गए। तर दलमर्दन पनि पुगे। गएर राजालाई भने, यो फटा बाहुनले मलाई लडाएर यसरी आफू अगाडि गयो, यसलाई काट्नुपर्छ दाजु भन्दा दलमर्दनले भन्दा पृथ्वीनारायण शाहले के भन्नुभएछ भने, यही बाहुन हो, यो सबै काम गरिराखेको छ, मैले यसलाई काटेँ भने त नेपाल राष्ट्रको एकीकरण गर्ने अभियानै रोकिन्छ बाबु, आइन्दा तिमीले यो काम योसँग नहिँड्नु है, तिमी चुप लाएर बस्नु, योसँग नहिँड्नु।
मेरोमा आइसक्यो दाइ, त्यो त मेरोमा आइसक्यो। यो काट्दिउँ।
उनका छोरा।
केन्द्रीय अध्यक्ष बुवा श्री
भाइलाई मैले एक सेकेन्ड फेरि डिस्टर्ब गरेँ। एउटा मैले त्रिभुवन विश्वविद्यालयकै सहायक प्राध्यापक किरण खनालजी चाहिँ नि त्यस विषयको आइटीको विशेषज्ञ हुनुहुन्छ र उहाँले अब यो IT सम्बन्धी सम्पूर्ण कामको जिम्मेवारी लिइदिनु भएको छ र अब यो IT विभागको प्रमुखको रूपमा हामीले पनि उहाँलाई नै काम जिम्मा लगाएको छ। तर यो कागज हामीले लिन दिन गरेका थिएन। अहिले यो संजोगले आजको यो गरिमामय उपस्थितिमै उहाँलाई हामीले यो दिन पायो भने हामी पनि पक्का, उहाँ पनि पक्का होला भनेर आशाले है। त्यसो भएको हुनाले यो कागज आज मैले यहाँ हस्तान्तरण गर्नु खोजेँ। हाम्रो सहायक प्राध्यापक किरण खनालजी IT विशेषज्ञ हुनुहुन्छ। अब यो राष्ट्रिय शक्ति नेपालको IT सम्बन्धी कामको जिम्मेवारी चाहिँ उहाँले लिनुभएको छ। यहाँलाई मुरीमुरी धन्यवाद छ, स्वागत छ। अब दाइले चाहिँ यति गराइदिनु पर्यो है, सम्मानितज्यूले यो बढाइदिनु पर्यो, म चाहिँ चिठी दिन्छु है। ल, हार्दिक शुभकामना छ, बधाई छ, स्वागत छ। अलि ताली पुगेन क्या। अब त्यही किसिमबाट चाहिँ नि हामीले।
राजदरबारको हत्याकाण्ड भयो। राजाले जबरजस्ती पत्रकार सम्मेलन गरेर हामीलाई बचाउनको लागि त्यो पत्रकार सम्मेलन गरिबक्सेको। यदि त्यो पत्रकार सम्मेलन नगरेर राजा हटेको भए हामी आज यो बोल्ने सौभाग्य पाउने थिएन। हामी यी कुराहरू कतिपय राजाको बुद्धि छैन भन्ने जुन कुरा एकजना मित्रले भन्नुभयो, राजा भनेका यहाँ बस्नुभएको छ गोरखनाथको आशीर्वादबाट पृथ्वीनारायण शाह शाहवंशी राजा जतिसम्म रहन्छन् नेपालमा राजा हुन्छ, यो पक्का कुरा सबैले बुझेको कुरा हो। मभन्दा पनि एकदम विशिष्ट विद्वान मान्छेहरू यहाँ बस्नुभएको छ। मैले यसमा विस्तार गर्नुपर्ने, सुझाव दिनुपर्ने कारण केही पनि छैन। मैले यो विखण्डन र यो देशमा भयावह स्थिति सिर्जना हुँदाखेरि हामी घरमा जुम्ला बसेको मान्छे कसैले बोल्दैन। केशरराज विष्टको त जति त्यो न्युज र त्यो यो आएर आउँछ, एफएममा आउँछ नि, मैले आफैले बोले जस्तो महसुस भयो। मैले आफैले बोले जस्तो महसुस भयो। यो मान्छे त साँच्चै नेपालको यो भगवान नै हो। नेपाल आज यो गतिमा फसेको छ। सम्पूर्ण कुरा म अहिले भन्न चाहन्न। आज द्वन्द्वकालमा के भयो भन्ने कुरा त्यो सबैले बुझिसक्नु भएको छ। म आज जुम्लाको मान्छेले आज माओवादीले यस्तो गरे भनेर भन्नुको जरुरत पनि छैन। त्यसैले यो मान्छेलाई कसरी मेट्ने, के गर्ने भने मेरो म 45 सालबाट कुनै पनि पार्टीमा संलग्न नभएको मान्छे हुँ, अहिले पनि छैन। त्यसपछि म यहाँ आइसकेपछि उहाँको फोन पाइयो, फोनमा कुरा भयो। फोनमा कुरा भयो, ए भाइ कहाँ हुनुहुन्छ? म काठमाडौँ आउँछु, हजुरलाई भेट्छु।
उहाँले यसो आइदिनुहोस् भनेको पनि होइन, केही भनेको पनि होइन। म आफै घरमा गएर भोलि कतिखेर जुम्ला जानुहुन्छ भन्दाखेरि म भोलि जान्छु, एकछिन पार्टी कार्यालय लैनचौर भएर आउनुहोस् न, यति मात्रै हो उहाँको कुरा। म लैनचौर आएर मलाई स्वागत गरेर एउटा।
अध्यक्षज्यूलाई मैले सम्बोधन गर्दा चाहिँ जहिले पनि राजनेताको रूपमा सम्मानित गर्ने गरेको छु र आदरणीय सम्मानित राजनेताज्यू, मञ्चमा आसीन राज परिषद स्थायी सदस्यज्यू, सङ्गठन विभाग अध्यक्षज्यू, सम्पूर्ण विभागीय प्रमुखहरू।
जनै लगाउनुको मतलब यसको अर्थ व्रतमा बाँधिनु हो। व्रतबन्ध भनेको व्रतमा बाँधिने, त्यो कुनै जातको होइन। त्यो व्रतमा बाँधिएपछि म खराब काम गर्दिनँ भन्ने 8 वर्षको उमेरबाट मान्छे अलिकति सोच्ने बुझ्ने हुन्छ। त्यसलाई चाहिँ जुनसुकै जातको भए पनि, चाहे त्यो कामी होस्, दोमै होस् अथवा सार्की होस्, त्यसले व्रतबन्ध गर्न पाउँछ। वेदमा कतै पनि कुनै पनि यहाँ विद्वानहरू हुनुहुन्छ तपाईँहरू, कुनै पनि वेदमा चाहिँ यो धर्म ऊ धर्म अथवा यो निच ऊ उपल्लो हो भन्ने छैन। त्यो हामीहरूको जस्तो म चाहिँ पूर्वबाट आएको हुँ। मेरो पिताजीले करिब 200-250 जना राई लिम्बूहरूलाई, यहाँहरूलाई, अरू त्यहाँ भएका सबैलाई उहाँले 50-60 वर्षको उमेरको मान्छेलाई व्रतबन्ध गरिदिनु भयो। त्यो व्रतबन्ध भनेको अब सत्कर्म बस्तु, त्यो जनाइ लाउने भनेको त्यो जनाइको धागोहरूलाई चाहिँ उहाँहरूले त्यो सन्ध्या गर्ने भनेको दिनमा एकपल्ट अथवा दुईपल्ट, कसैले 3पल्ट पनि गर्न सक्छ। त्यो म चाहिँ असल काम गर्छु भन्ने प्रतिज्ञा हो। त्यो असल काम गर्छु, खराब काम म गर्दिनँ भनेर अहिले राई लिम्बूहरूले धेरै जसो उहाँहरूले रक्सी पनि छोड्नुभएको छ, माटकार छोड्नुभएको छ। पूर्वपट्टि जस्तो राईहरू लिम्बूहरूको उहाँहरूले कतिले त रक्सी खानै छोड्नुभएको छ, तर हाम्रो ब्राह्मण क्षेत्रीयहरूले प्रायः रक्सी सँगसँगै खान थालेका छन्। रक्सी बेसरी खान्छ, लड्छन् बाटोमा है। त्यो
पिछडिएको वर्गको प्रतिनिधित्व गर्ने एउटा सशक्त महिला हुनुहुन्छ। मैले यसभन्दा अगाडि पनि एकचोटि भनेको थिएँ जस्तो लाग्छ। तिनले मलाई बुवा नै भन्छन्, मैले छोरी नै भन्छु। हाम्रो घर घरसँग पनि सम्बन्ध छ। पूर्व माननीय धानु महरा अहिले सिराहा जिल्लामा हामीहरूको सङ्गठन निर्माणको क्रममा यो अभियानको सुरुवातदेखि नै बडो क्रियाशील भएर साथ सहयोग गर्नुभएको छ। धानुको यिनको अलिकति सामान्यतया बढी लामो बोल्ने चलन छ, त्यो चाहिँ छोरीले अलिक ख्याल गर्नु। यहाँ खाना भोक लागिसक्यो मान्छेहरूलाई है, त्यो चाहिँ अलिकति ख्याल गर्नु। अनि यसभन्दा पछाडि मैले अघि नै भने खानु अगाडि कविता सुनेर खाने हामीले विचार गरेका छौँ। फेरि कवि पनि चान्चुने कवि हुनुहुन्न, अब बिहानदेखि बेलुकासम्म भन्ने खालको हुनुहुन्छ। त्यसैले त्यो खाना सेलाउला कि भन्ने पिर छ मलाई।
राष्ट्रिय शक्ति नेपालका अब बुवै भन्नुपर्छ। राष्ट्रिय शक्ति नेपालका अध्यक्षज्यू मेरो बुवा हुनुहुन्छ। म कोटी कोटी प्रणाम गर्छु उहाँको कि राष्ट्र जोगाउनुको लागि उभिएको छ। यो राष्ट्रिय शक्ति नेपालका जुन पाँचौँ शक्ति बैठक बसिसकेछ, बैठकको लागि केन्द्रीय कार्यालय समिति जुन गठन गरिसकेछ, राष्ट्रिय शक्ति नेपालको जुन राज संस्था माथिमा जुन लेखेको छ, सनातन वैदिक हिन्दू राष्ट्र अभियान बनाएको छ संघीयता खारिजको लागि, त्यो म पनि समर्थन। तराईमा संघीयताको कारणले देश बिग्रियो, त्यसै कारण म पहाडमा मात्रै पटक पटक भन्ने होइन। त्यही बेलामा पनि म अगहनमा कति गते थियो म बिर्सिएछु, त्यो लिखित ल्याएको छैन। म भनेको थिएँ महिलाको सङ्ख्या एकदमै कम छ, म त्यति बेला पनि भनेको थिएँ। तर अहिलेसम्म हाम्रो महिला अध्यक्षको जिम्मेवारी दिएको छ कि छैन, म त्यति बेला भनेको थिएँ।
हाम्रो विस्तारित बैठकहरू त कस्तो हुनु पर्यो भने हामीले भावी कार्यदिशा हाम्रो कस्तो हुन्छ, मुलुकको अवस्था कस्तो छ, मुलुकले के बेहोर्नु परेको छ, मुलुक कुन अवस्थामा गुज्रिरहेको छ, हाम्रो छिमेकीहरूबाट मुलुक कति आक्रान्त छ, हाम्रो विदेश नीतिको अवस्था के छ, हाम्रो आर्थिक अवस्था के छ, हाम्रो धरातलीय अवस्था मुलुकको के छ भन्ने विषयमा गहन छलफल गरेर हाम्रो अब आउने छैटौँ विस्तारित बैठकमा हामी यो मार्गनिर्देश गरेर हामी अघि बढ्नेछौँ भन्ने अठोट हामीले लिनुपर्ने जस्तो मलाई लाग्दछ। हुन त मेरो यो आफ्नो व्यक्तिगत विचार हो। यो हलले गरेका आफ्ना निर्णयहरू, आफ्ना भावनाहरू साथीहरूले जे जति अभिव्यक्त गर्नुभएको छ एकदम मननयोग्य छन्, विचारयोग्य छन् र स्तुत्य छन्। तर पनि अझ पनि हामी हाम्रो धर्म हिन्दू धर्म के हो, हाम्रो हिन्दू धर्म कस्तो हुनुपर्छ, हाम्रो हिन्दू धर्म भनेको के हो, हामी हिन्दू सिन्धुबाट हिन्दू भएका हौँ कि हाम्रो हिन्दू धर्म भनेको सनातन हो अथवा हाम्रो हिन्दू धर्म भनेको आदिम हो, यी कुराहरूमा व्याख्या गर्ने अब हामीलाई फुर्सद छैन। अब त नेपाली जनताले खोजेको छ नयाँ क्रान्ति, यो मुलुकमा नयाँ क्रान्तिको बीजारोपण गर्नलाई यो शक्ति जन्मियो भन्ने कुरो अब हामीले अनुभूत गराउनु पर्ने अवस्था छ। यो भन्दै गर्दा म पनि यो अभियानको अध्यक्षले भनिसक्नुभयो, स्थापना कालदेखि म जोडिएको छु। मेरा पनि आफ्ना कतिपय कमजोरीहरू होलान्, ती कमजोरीहरूलाई मैले आफूले आत्मआलोचना गर्नुपर्ने आवश्यकता रहन्छ। मैले कति योगदान गर्न सकेँ यो अभियानमा भन्ने कुराको मैले आत्मआलोचना गर्नुपर्ने हुन्छ। प्रत्येक साथीहरूले आफूले आफूले यो अभियानको लागि मैले कति योगदान गरेँ भन्ने कुराको आत्मआलोचना हुनुपर्छ र आत्मसमीक्षा हुनुपर्छ र भावी दिनमा मेरो यो कार्यदिशा रहनेछ भन्ने प्रतिबद्धता पनि हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो विस्तारित बैठकले, यो हाम्रो पाँचौँ विस्तारित बैठकले आगामी दिनको लागि एउटा ठोस मार्गनिर्देश गर्नेछ भन्ने मैले आशा लिएको छु। यसै विषयमा केन्द्रित भएर हाम्रा नीति निर्माण समितिका संयोजक पूर्व सचिव केशर बहादुर बनियाज्यूले एउटा स्ट्राटेजिकल पेपर यहाँ प्रस्तुत गर्नुभएको छ, जुन अत्यन्त सान्दर्भिक छ र त्यसको बारेमा हामीले आफ्नो कसरी कार्य उहाँले दिएको जुन विचारधारा छ त्यसमा हामीले परिमार्जन गर्नुपर्छ भने परिमार्जन सहित त्यसलाई चाहिँ हामीले अनुमोदन गरेर कार्यान्वयनमा उत्रिनुपर्ने हुन्छ। म नितान्त व्यक्तिगत रूपबाट म एउटा कुरा अनुरोध के गर्न चाहन्छु भने उहाँले ममाथि भरोसा गरेर मलाई दुईवटा ठाउँमा मेरो नाम प्रस्तावित गर्नुभएको छ। एउटा हालै सम्पन्न भएको निर्वाचनको वस्तुस्थितिको बारेमा यथार्थ विवेचना र अर्को एउटा विचार समूहको सदस्यताका रूपमा उहाँप्रति म कृतज्ञता ज्ञापन गर्छु। तर पनि मेरो एउटा व्यक्तिगत बाध्यताको कुरा पनि यो अवस्थामा मैले अनुरोध गर्नुपर्ने हुन्छ। म मेरो व्यक्तिगत नितान्त व्यक्तिगत कामको लागि म एक असार 2 गते म करिब करिब 3 महिनाको लागि स्वदेशबाट म अमेरिकाको मेरो यात्रा भएकोले म पूर्ण रूपबाट क्रियाशील रहन सक्ने अवस्था नभएको कारणले मेरो तन मन वचन र कर्मले यस कार्यप्रति मेरो आफ्नो उत्तरदायित्व वहन गर्नेछु भन्ने दृढता राख्दै म त्यो पदमा बसेर म काम गर्न नसक्ने अवस्थाको यहाँहरूलाई जानकारी गराउँछु। र म विदेशमा रहे पनि।
कुरो यो सनातन धर्म हामी पालन गर्दै आएका छौँ। आगोको धर्म के? पोल्ने होइन। पानीको धर्म के? भिजाउने। हावाको धर्म के? सुकाउने। त्यस्तै हामीले पनि परम्परादेखि आएको कुरा कसैले पनि छोड्नु हुँदैन। त्यसलाई परिमार्जन गर्दै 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 हामीले आफ्नो धर्ममा, आफ्नो जो संस्कारमा संस्कारित भएर हामी बस्न सक्यौँ भने हाम्रो गोडामा ढोग्न, हामीलाई के अरे पूजा गर्नलाई विदेशीहरू आउँछन्। हाम्रो मान्छेहरू बाहिर गइरहेका छन्, केटाहरू, तिनीहरूले यहाँ काम गर्न पाउनु हुँदैन। त्यही भएर हामीले यो वैदिक श्री हरि आध्यात्मिक सेवा आश्रमले पढाउनु मात्रै काम गर्दैन, यसले यो आर्थिक उत्पादन।
अभियानले को आन्दोलनलाई सही दिशामा अगाडि बढाउनु सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छु। यस सम्बन्धमा राष्ट्रिय शक्ति नेपालको महिला समितिले गर्नुपर्ने कामका सम्बन्धमा महिला समिति भिन्दै छुट्टै कार्यक्रम पत्र पेश गरी छलफल गरेर त्यसको परिणाम केन्द्रीय समितिमा पेश गरिनेछ। त्यसैले गर्दा आजको कार्यक्रममा महिलाहरूको भूमिका र कार्ययोजना पेश गरिएको छैन। महिला समिति बीच छलफल गरी तिथिमिति तोकिनेछ भन्दै आज छोटो विवरण यही पुरा गर्नेछु। धन्यवाद। जय राष्ट्रदेव।
उठाउन पर्ने कुराहरू उठाइसकेको छ हुनाले म चाहिँ हाम्रो यस सङ्गठनको राष्ट्रिय शक्ति नेपालको केन्द्रीय सङ्गठन विभागको सदस्य भएर सङ्गठन विभागले जुन किसिमको काम गर्नु पर्थ्यो त्यो काम गर्नलाई तपाईँहरूको घर दैलोमा आउन नसकेकोमा क्षमा प्रार्थी छु। यति भन्दै कुनै पनि आन्दोलन, कुनै पनि कार्यक्रमहरू, कुनै पनि कामहरू गर्दाखेरि हामीलाई आर्थिकको पहिलो आवश्यकता पर्छ। आर्थिक नभइकन कुनै पनि योजनाहरू सफल हुँदैन। त्यस कारणले म आज यस सभाबाट यो पाँचौँ विस्तारित बैठकले हाम्रा आर्थिक विभागका जुन चाहिँ प्रमुखजी हुनुहुन्छ इन्द्रबहादुर थापाजी, उहाँले तत्काल आर्थिक विभागमा 5 देखि 7 जनाको समिति बनाएर कुन कुन युक्ति, कुन कुन टेक्निक लगाउँदाखेरि आर्थिक सङ्कलन गर्न सकिन्छ त्यतातिर तत्कालै अघि बढ्ने कार्य सुरु होस्। त्यस्तै गरेर सङ्गठन विभागको प्रमुखज्यूले पनि 7